नमस्कार सबैजनालाई। आज म एउटा कथा लिएर तपाईहरू समक्ष उपस्थित भएकी छु। यो कथा पर्या साहित्य अन्तर्गतको लोककथा हो। पर्या कथा भन्नाले प्रकृति र वातावरणसँग सम्बन्धित कथाहरू भन्ने बुझिन्छ। हाम्रो वासस्थान रहेको पृथ्वी मानव जातिको मात्रै नभई सम्पूर्ण प्राणी जगतको साझा घर हो। पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूमध्ये मानव सबैभन्दा चेतनशील प्राणी भएको नाताले सम्पूर्ण प्राणी जगतको बाँच्ने अधिकारलाई सुनिश्चितता गर्नु मानव जातिको कर्तव्य र धर्म पनि हो। आफ्नो चेतना र विवेकको प्रयोगले पृथ्वीलाई आफ्नो वशमा पार्न सफल भएको मानव जातिले कता कता निर्दोष चराचुरुङ्गी तथा पशुपक्षीमाथि अन्याय र अत्याचारपूर्ण व्यवहार गरिरहेको पाइन्छ। त्यस्तै सन्दर्भमा रहेको आजको कथा म तपाईहरू समक्ष वाचन गरेर सुनाउन गइरहेकी छु। धेरै वर्ष पहिले तराईको घना जङ्गलमा एउटा राजधनेशको सुन्दर जोडी बस्दथे। धनेशका यी जोडीले एक अर्कालाई निकै माया गर्दथे। एक वर्षको कुरा हो, अन्डा पारेपछि पोथी धनेश अन्डा कोरल्न ओथारो बसी र भाले धनेश भने आफ्नी प्रिया ओथारो बसेको बेलामा आफ्नो जिम्मेवारी बोध गरी खानेकुरा खोज्नको लागि निस्कियो। छिट्टै मिठो खानेकुरा लिएर फर्किने बाचा गरेको भाले धनेशमाथि एउटा दुष्ट सिकारीको नजर पर्यो। फल खोज्दै उड्दै रुखमा बसेकै बेलामा सिकारीले बन्दुकले हानेर भाले धनेशलाई सख्त घाइते बनाइदियो। बन्दुकको गोलीको पीडाले छटपटिएर अन्तिम श्वास फेर्दै गर्दा अन्डा कोरल्न बसेकी आफ्नी प्रियाको निकै चिन्ता लाग्यो। अन्डा कोरलेर सुन्दर बचेरालाई सँगै हुर्काउने सपना अधुरो राखेर भाले धनेशले प्राण त्याग्यो। चारो खोजीका लागि निस्केको भाले धनेशको दुखान्त निधन भयो भने उता पोती धनेशले कति बेला आफ्नो प्रिय खानेकुरा लिएर आउलान् र खान पाउला भन्ने आशामा प्रतीक्षारत थिए। भर्खरै कोरेलेका चल्लाको स्याहार गर्दै प्रतीक्षामा बसेकी पोथी धनेश खानेकुराको अभावमा दिनदिनै निकै कमजोर हुँदै दुब्लाएर हाड मात्रैकी बाँकी रही। आमाको मन न हो ऊ चल्लाहरूलाई छोडेर न त धनेशलाई खोज्न जान सकी न त खानेकुरा नै। आ आ गरेर मुख थाप्ने चल्लालाई दिन उसँग केही पनि बाँकी थिएन। भाले धनेशको मृत्यु भएको पोथी धनेशलाई पत्तो खबर केही पनि थिएन। आफ्नो प्रिय हराउनुको पीडामा रन्थनिँदै कलिला बचेरालाई गुडमै छाडेर पोथी धनेशले पनि प्राण त्यागी। आफ्ना जन्मदाता दुवैको दुखान्त मृत्युपछि कलिला बचेराले पनि गुडमै प्राण त्यागे। यसरी एउटा दुष्ट सिकारीको प्रहारले सुन्दर राजधनेशको परिवार उजाडिदियो। केही दिनपछि त्यो सिकारी रुख काट्न जङ्गल गयो। उसले त्यही धनेशको गुण भएको रुख ढाल्यो। हेर्दा उसले गुणमा मरेका माउ र बच्चाको प्वाख र अस्थिपञ्जर देख्यो। यो देख्दा उसले सानैमा सुनेको राजधनेशको जोडी सम्झियो। सिकारीले धनेशको प्राण लिएकोमा उसलाई निकै आत्मग्लानि र पछुतो हुन थाल्यो। उसले आफ्नो गल्ती महसुस गरेर निकै दुखी हुँदै उसले अब चराका गुण भएका रुख नकाट्ने र चराचुरुङ्गी पनि नमार्ने कसम खायो। यसरी यस कथाबाट जानेर अथवा नजानेर गल्ती मानिसबाटै हुन्छ, तर गल्तीबाट पाठ सिकी आफूलाई सुधार्नु पनि महानता नै हो। जीवनमा हुने सानातिना गल्तीले मानिसलाई पाठ सिकाएरै जान्छ। हस्त आजको प्रस्तुति यति नै। कथा सुन्नुहुने सम्पूर्णलाई धन्यवाद। तपाईहरूको समय शुभ रहोस्।